Hello, welcome to my YouTube channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मनोरञ्जन र आज तपाईँहरूलाई हामी यात्रा गर्ने क्रममा छौँ र आज हामी यता सिलगढीबाट चाहिँ हामी दार्जिलिङसम्मको यात्रा गरिरहेका छौँ र तपाईँहरूलाई हामी यहाँ बाहिरको अहिले हामी भित्र कारबाट चाहिँ तपाईँहरूलाई बाहिरको दृश्यहरू पनि देखाइरहेका छौँ। हामी यात्राको क्रममा छौँ। अब यहाँबाट हामी 45 किलोमिटर पछि चाहिँ हामी दार्जिलिङ ठ्याक्कै प्रस्थान गर्नेछौँ। त्यसपछि तपाईँहरूलाई हामी त्यहाँको दृश्य पनि देखाउने नै छौँ। हामी एकदमै आजको यात्रा एकदमै रमाइलो हुनेछ पक्कै पनि, किनभने यो चाहिँ दार्जिलिङको यात्रा फर्स्ट टाइम हो हाम्रो। त्यही भएर पनि नयाँ एक्सपिरियन्स हुनेछ हाम्रो लागि। धेरै पहिलादेखि दार्जिलिङ घुम्ने इच्छा चाहना चाहिँ आज पुरा भएको छ, आज पुरा हुँदैछ। हामी चाहिँ अहिले यात्रा गर्ने क्रममा छौँ र यो चिसो चिसो मौसममा रमाउँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
बाटो दिनभरि।
हामी चाहिँ आज दार्जिलिङको टी गार्डनमा आइसकेका छौँ। मैले तपाईँहरूलाई अघिदेखि थोरै थोरै क्लिप्स देखाइरहेको थिएँ। मैले सबै समग्रमा क्लिप्स देखाउन सकिनँ किनभने यहाँको वेदर पनि त्यति राम्रो थिएन। तर अहिले अलिकति वेदर खुलेको छ, अलिकति उज्यालो देख्न सक्छौँ हामी। आज एकदमै रमाइलो हुनेछ किनभने फर्स्ट टाइम दार्जिलिङको यात्रा, त्यसैमाथि दार्जिलिङ नामै काफी छ, एकदमै मनमोहक दृश्यहरू हामी देख्न सक्छौँ। एकदमै रमाइलो ठाउँ छ। हामी चारजनाको यात्रा हो यो। झापादेखि दार्जिलिङसम्म आउँदाखेरि झापाको गर्मीसँग सम्झिने हो भने एकदमै यो दार्जिलिङमै बसिराख्न मन लाग्छ किनभने यहाँको वेदर एकदमै रमाइलो छ, कुल मौसम छ। पक्कै पनि आजको यो दार्जिलिङको यात्रा एकदमै रमाइलो हुनेछ। यहाँ धेरैजना देख्न सक्छौँ हामी। एकदमै रमाइलो मौसम छ। चारैतिर चिया बगानै बगान मात्र देख्न सक्छौँ। हामी टी गार्डनमा आएका छौँ। आउनु न भाउजूहरू। म एक्लै मात्रै बोलिरहेको छु आज। एकदमै रमाइलो दृश्य छ यहाँ।
মাইকীটো কি কয় কচোন?
आज हामी, मैले अघि भनिरहेको छु, दार्जिलिङको टी गार्डनमा छौँ र तपाईँहरूलाई त्यहाँको दृश्य मैले देखाइरहेको छु। एकदमै रमाइलो दृश्य छ यहाँ। तपाईँहरूलाई यो आजको हाम्रो यो भिडियो कस्तो लाग्छ, तपाईँले आशा चाहिँ हेरेर इन्जोय लिनुहुनेछ पक्कै पनि। आज त्यति राम्रो वेदर नभएका कारणले गर्दा मैले क्लियरली बाटोमा भएका रमाइला रमाइला दृश्यहरू पनि मैले क्यामेरामा कैद गर्न पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। यहाँ टी गार्डनमा आउने को सङ्ख्या हामी निकै नै देख्न सक्छौँ, किनभने एकदमै रमाइलो ठाउँ छ यो। आज वेदरले त्यति साथ दिएको छैन, यदि वेदर पनि राम्रो भइदिएको भए यहाँबाट अझ रमाइलो रमाइलो दृश्यहरू हामी देख्न सक्छौँ।
के को? नेपाली ड्रेस। के ड्रेस हो त्यो खोइ?
भोटेको ड्रेस
राम्रो आउँछ एकदम क्वालिटी त राम्रो 7 पिस।
हजुर। जम्मा तल, जम्मा त गरायो।
हजुर, जस्तो राम्रो छ, क्वालिटी चाहिँ दामी आउँछ। अब अगाडि चिया बगानतिर लाग्दैछौँ।
अब चलते हैं, अब वहाँ जो भी देख लेंगे।
हुन्छ,
धोरी धोरी।
मोबाइल लिएर जानु।
म डर पो लाग्यो त, कसरी झर्नु।
किन?
अब अलिअलि यहाँ चिप्लो पनि छ, पानी परेकाले लड्न सकिने सम्भावना पनि धेरै छ। हामीले अलिकति केयर भएर हिँड्नुपर्ने हुन्छ।
आछु।
अगाडि यहाँ सोल्टी हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ। कस्तो फिल भइरहेछ भाउजू?
रमाइलो।
अनि सोल्टी, दार्जिलिङको तपाईँको पहिलोचोटि यात्रा हो कि कतिचोटिको?
ए आयो, थर्ड टाइम हो।
Third time. उहाँ त पहिल्यै पनि आइसक्नु भएको रहेछ। मेरो लागि चाहिँ पक्कै पनि यो पहिलो यात्रा हो। एकदमै रमाइलो छ। हामी यहाँ ओह्रालो हिँड्दैछौँ, अलिअलि पानी परेकाले चिप्लो पनि छ, लड्न पनि सकिन्छ। आशा गरौँ हामी लड्ने छैनौँ।
म त आउँदाखेरि म लगभग देखिन्छु त।
मेरो फोन आयो क्या?
तेरो फोन आयो।
मेरो फोन आयो भने त के पो हुन्छ?
जादु लाउनु न, त्यहाँ पनि फोन आउँछ कि बा?
हामी दार्जिलिङको टी गार्डनमा छौँ र हामी अहिले ओह्रालो झरिरहेका छौँ। यहाँ घुम्नेको सङ्ख्या एकदमै बढी देख्न सक्छौँ, तर आज मौसमको कारणले पनि हुनसक्छ, त्यति धेरैको उपस्थिति पनि हामीले देखिरहेका छैनौँ।
त्यस्तो फोटो खिच्नु त हजुर।
हजुर, अब
भाइ, यस्तो ड्रेस लाउने ऊ त्यस्तो।
यस्तो ड्रेस
चलो भाइ चलो।
ग्रुपमा नि ल्याए। एक ले लो,
एकदमै रमाइलो दृश्य देख्न सक्छौँ हामी यहाँ। आकाशको बादल, कुहिरो, त्यसैमाथि चिया बगान, यो हेर्दै एकदमै
त
रमाइलो छ, एकदमै चिसो चिसो मौसममा यहाँ हुनुहुन्छ, चिया टिपिरहनु भएको छ यहाँ। हामी चाहिँ टी गार्डनमा केही फोटोसुट गरेर माथि तल ओह्रालोबाट हामी माथि उक्लिँदैछौँ। आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय लिनुहुनेछ पक्कै पनि। आज मौसमले अलिकति साथ दिइरहेको छैन, यहाँ पानी परिरहेछ, त्योमाथि कुहिरो लागिरहेछ। हामी चाहिँ यो टी गार्डन अलिकति टी गार्डनभित्र पसेर दुई चारवटा फोटो खिचेर हामी फेरि अर्को ठाउँमा जाने प्रयासमा छौँ। अब हामी कहाँ जाँदैछौँ?
अब हामी बाटै बाटो तेन्जिङ रक।
तेन्जिङ रक। तेन्जिङ रक। अब हामी यो टी गार्डन पछि तेन्जिङ रक जाँदैछौँ। यहाँ धेरै बेर एकछिन त बस्ने विचार थियो, यो पानी परेकाले अलिकति मौसमले पनि साथ दिएको छैन, त्यही भएर हामी चाहिँ अब यहाँ तेन्जिङ रक जाने तर्खर गर्दैछौँ। यहाँ सामान मिलाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यहाँ पानी परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै पानीले गर्दा यहाँ त्यति भने जस्तो रमाइलो हामीले त्यति मजा लिन पाइरहेको छैनौँ, किनभने अत्याधिक पानी परिरहेछ। एकदमै रमाइलो दृश्यहरू हामीले आज हेर्नबाट अलिकति पछि चाहिँ परेकै हो पक्कै पनि, किनभने कुहिरो लागेर पानी परेर त्यति रमाइलो दृश्य हामीले देखिरहन सकेका छैनौँ। केही छैन। यहाँ पानी परेकाले छाता खोज्ने काम हुँदैछ। बल्ल बल्ल छाता भेट्यो होला यहाँ। छाता भेट्यो होइन त?
भेट्यो त उमेशजी, भेट्यो त।
ल, छाता पनि भेटिएछ। एकदमै रमाइलो छ दार्जिलिङ। यो पक्कै पनि एकचोटि चाहिँ सबैले घुम्नै पर्ने ठाउँ हो जस्तो मलाई लाग्छ। तपाईँहरू पनि यदि समय मिलेमा, समय भएमा, समयले साथ दिएसम्म दार्जिलिङ आउनुहोस्, घुम्नुहोस्। एकदमै एकदमै रमाइलो छ। यहाँको मौसम पनि एकदमै रमाइलो, चिसो चिसो मौसम। यहाँको चिया बगान, यहाँका हरेक ठाउँहरू, यहाँ बनेका घरका डिजाइनहरू, सबै कुरा एकदमै राम्रो रमाइलो देख्न सक्छौँ हामी पक्कै पनि। आज चाहिँ त्यो मैले अघि पनि भने, पानी परेकाले हामीले त्यति मजा लिन सकिरहेको छैनौँ, त्यति मजाले घुम्ने मौका चाहिँ पाइरहेको छैनौँ। अत्याधिक पानीका कारणले गर्दाखेरि हामीले टी गार्डनमा केही फोटोसुटहरू गऱ्यौँ। त्यसपछि अब हामी फर्किने तर्खरमा छौँ। अब हामी तेन्जिङ रक जाँदैछौँ।
ओके, बाई बाई उमेशजी।
बाई बाई भन्ने हुनुहुन्छ, म पनि त्यहीँ आउने हो। दार्जिलिङको टी गार्डन पछि हामी अब तेन्जिङ रक भन्ने ठाउँमा जाँदैछौँ। आशा गरौँ त्यहाँ पनि एकदमै रमाइलो हुनेछ।
हामी त्यहाँ गएर पुरा रक हान्छौँ आज।
एकदमै एकदमै सोल्टीले भन्दै हुनुहुन्छ तेन्जिङ रकमा गएर रक हान्छौँ भन्दै हुनुहुन्छ उहाँले।
रक खान्छौ कि हान्छौ?
हाम्रो यात्रा अगाडि बढिसकेको छ।
हामी रकिङ गाइज, अब रक अब तेन्जिङ रकतिर जाँदैछौँ। अरू त के भन्नु, अब उहाँ भाउ के भन्नुहुन्छ?
भाउजूले भन्नु ला भन्छ, भाउजूले के भन्नुहुने हो त्यो चाहिँ।
भाउजूले दाइलाई पुरा मिस गर्दै हुन्छ आज।
अनि भाउजू दाईलाई मिस गरिरहनु भएको छ, सायद यहाँ दाई पनि हुनुभएको भए अझ रमाइलो हुन्थ्यो भन्ने चाहिँ मनमा सोचिरहनु भएको छ होला पक्कै पनि भाउजू।
हजुर, एकदमै धेरै।
अरू भन्नुहोस्, तपाईँले कस्तो भयो आजको यात्रा?
आज एकदमै रमाइलो भइरहेको छ।
आज दाइ नभए त हामी फर्क्यौँ दाइ भने बसिहाल्थ्यौँ।
हामी सबैजना घुम्न आएर।
के छ होला रमाइलो?
अरू
अरू भन्नुहोस्।
उमेश भाइलाई चाहिँ कस्तो लागिरहेको छ पहिलोचोटि?
मैले त अघि पनि भने एकदमै रमाइलो,
बोरिङ, हामी पुरै बोरिङ सोच्ले त।
किनभने फर्स्ट टाइम हामी नभनौँ, म चाहिँ फर्स्ट टाइम यो दार्जिलिङको यात्रा।
उमेशजी पनि कोही सोल्टिनी लिएर आउन पाउनु भएको भए।
भाउजू भन्दै हुनुहुन्छ कि सोल्टिनी आउनु भएको थियो भने एकदमै रमाइलो हुन्थ्यो भनेर। त्यो त पक्कै पनि हरेक सोल्टीलाई सोल्टिनीको एकदमै खाँचो हुन्छ। यो कुरा उहाँलाई चित्त बुझेछ, मजाले हाँस्दै हुनुहुन्छ। आज मौसमले गर्दा त्यति मजाले तपाईँहरूलाई दार्जिलिङको दृश्यहरू मैले क्यामेरामा कैद गर्न सकिनँ, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु। र मैले सक्नेसम्म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने प्रयास त गरिरहेको छु। बाटोमा आउँदाखेरि पानी परेकाले, कुहिरो लागेकाले त्यस्तो केही पनि देख्न नसकिने अवस्था थियो। त्यही भएर मैले त्यति धेरै दृश्यहरू चाहिँ क्यामेरामा कैद गर्न सकिनँ। अब हाम्रो यात्रा चाहिँ तेन्जिङ रकतर्फ अगाडि बढ्दैछ। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। तब अब म तपाईँहरूलाई बाहिरपट्टिको सिन तेन्जिङ रकतिर भइरहेछ।
हाम्रो यात्रा साथीहरूको लागि के भनिदिनु न।
हजुर,
चाइनामा भएको साथीहरू पनि हेर्छन्, के भनिदिनु न त्यसको लागि।
ए मेरा केही साथीहरू दार्जिलिङ जान पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो र मैले चाहिँ यो दार्जिलिङ आउने अवसर पाएँ र साथीहरूलाई पनि अब सबैलाई त्यही सल्लाह दिन्छु, समय मिलेमा, मौका मिलेमा दार्जिलिङ घुम्न आउनुहोस्, एकदमै रमाइलो छ।
समय चाहिँ मिलाएर आउनुहोस्, क्लाइमेट यसो बुझेर।
सोल्टिनीले भन्नुभयो समय मिलाएर क्लाइमेट बुझेर आउनुहोस् भन्नुभएको छ। पक्कै पनि यहाँ क्लाइमेटले एकदमै धोका दिने रहेछ। वेदर चाहिँ एकदम विचार गरेर आउनुपर्ने हुन्छ, किनभने आजको जस्तै भयो भने जति मजा लिन सकिन्थ्यो त्यति मजा चाहिँ हामी लिन पाउँदैनौँ पानी परेकाले गर्दाखेरि। तपाईँले देखिराख्नु भएको छ क्यामेरामा यहाँ पानी परेकाले अलिकति अप्ठ्यारो भइरहेको छ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, हामी तेन्जिङ रकतर्फ अगाडि बढिरहेका छौँ र मैले क्यामेरामा यहाँ बाटोको दृश्यहरू चाहिँ कैद गरिरहेको छु। आशा छ तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला र तपाईँहरूलाई पनि दार्जिलिङ घुम्न जाउँ जाउँ लाग्यो होला पक्कै पनि।
तपाईँहरूले अनर्स भएपछि आउनु होला।
केही समयपछि म तपाईँहरूलाई फेरि राम्रो ठाउँ देखेमा क्यामेरामा फेरि पनि कैद गर्नेछु तपाईँहरूको रमाइलोको लागि।
आइसक्यो त,
अहिलेलाई चाहिँ यति गरौँ।
आइसक्यो त तिमीहरू।
ए हामी तेन्जिङ रकमा आइसकेका छौँ, छोटो समयमा आइसक्यौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ तेन्जिङ रक भन्ने।
यो भाइ यहाँ त केही छैन होला है, त्यही रक मात्रै हो।
हजुर।
यहाँ
गाई रहेछ।
चढ्ने हो त?
त्यस्तो स्पेसल चाहिँ खासै केही छैन अरे भन्दै हुनुहुन्छ।
होइन।
नचढाउने नजाउने यतिकै जाउँ।
तेन्जिङ रक रहेछ। यो दार्जिलिङको नर्थ पोइन्ट भन्ने स्कुल हो।
के चढ्ने हो र यहाँ?
यो स्कुल चाहिँ एकदमै फेमस छ र यो ठाउँ पनि एकदमै फेमस छ, किनभने इन्डियाका म्याक्सिमम् फिल्महरूको सुटिङ चाहिँ यो स्कुलमा हुने गरेको रहेछ। चलचित्र मैं हूँ ना शाहरुख खानको मुभीमा पनि यो स्कुलभित्र केही सुटिङहरू भएको रहेछ र चलचित्र यारियामा पनि यो स्कुलमा सुटिङ भएको रहेछ। नर्थ पोइन्ट भन्ने स्कुल एकदमै आकर्षक अनि एकदमै रमाइलो देख्न सक्छौँ। यो दार्जिलिङमा अवस्थित छ र यहाँ चाहिँ धेरै फिल्म चाहिँ यहाँ सुटिङ हुने गरेको रहेछ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। एकदमै आकर्षक शानदार देख्न सक्छौँ हामी यो स्कुल। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, यहाँ यो स्कुलमा चाहिँ बलिउड मुभी, धेरै बलिउड मुभीहरूको सुटिङ भइसकेको रहेछ। नर्थ पोइन्ट भन्ने स्कुल रहेछ। यो एकदमै राम्रो स्कुल छ। थोरै जानकारी पाएकाले मैले तपाईँहरूलाई पनि यसो अलिकति बुझाउने प्रयास मात्र गरेँ। Thank you. मैले तपाईँहरूलाई अघि पनि भनेँ दार्जिलिङ एकदमै घुम्न लायक ठाउँ भनेर। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै चिसो चिसो मौसम, चिया बगान, त्यसमाथि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कुहिरो उडिरहेछ।
फोन सक्छ।
त्यसमाथि अझ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ आकर्षक आकर्षक ठाउँमा चाहिँ बनेका छन् घरहरू एकदमै भित्ता भित्तामा।
त्यो टाउन हो
यो सिन देख्दा पनि एकदमै रमाइलो लाग्छ।
मेन टाउन त्यो अरे, त्यो मेन टाउन अरे।
यो चाहिँ दार्जिलिङको मेन टाउन रहेछ। यो दृश्य देख्दै तपाईँहरूलाई दार्जिलिङ आउँ आउँ लाग्यो होला पक्कै पनि।
यो ब्राजिलको फ्यान धेरै
हेर्नुहोस् यहाँ एकदमै चिसो चिसो मौसम, त्यहाँ कुहिरो उडिरहेछ, एकदमै सेतो कुहिरो देख्न सक्छौँ, चिया बगान छ।
र यो ब्राजिलको फ्यान क्या
अनि गर्मीले वाक्क दिक्क हुनुभएको छ भने चाहिँ पक्कै पनि दार्जिलिङ आउनुहोस्, तपाईँहरू एकदमै आनन्द हुनेछ तपाईँहरूलाई।
मात्रै छ ब्राजिलका फ्यान।
हामी यहाँ 5जनाको यात्रा हो हाम्रो चाहिँ, हामी 5जना छौँ।
आयो गाडी, गाडी आयो।
अब अहिले हामी यहाँ गाडी पार्क गरेर हामी यहाँ जूतर्फ अगाडि बढ्दैछौँ।
बेसी खाएछ क्या त्यो त खाइसक्यो।
त्यो त सक्छ प्याकेटमा यसो हेर्छ छैन, खाइदियो।
अन्त सोध्दो रहेछ त कतिवटा खानु भनेर चुरमुर।
अलिक डर लाग्छ कसम।
अनि कसले लिएर खानु पनि थाहा छैन, सबै खाएछ। अगाडि तिनवटा उतापट्टि नपुग्यो,
के हुन्छ
उतापट्टि बनाइ खाएको।
ल
अघिसम्म कारमा थिएँ म, अहिले अब 11मा।
यसले थुकेको भनिदिन्छु, यसले पनि अलिक थुकेको थियो भनिदिन्छु। अनि सोल्टी आज कामै हुन्छ होला
यहाँ दिदीभाइको एकदमै रमाइलो गफ भइरहेछ।
म चाहिँ मिल्छ नि त।
हामी गाडी पार्क गरेर हामी जूतर्फ अगाडि बढ्दैछौँ।
एक्टिङ गर्छु
धेरै माया गर्नु।
होइन, मिल्छु नि भनिन्छ कसले पार्छ भनेको नि।
एकदमै रमाइलो हुनेछ आज।
हजुर
अलिकति म अगाडि। हामी दार्जिलिङको यो चिसो चिसो मौसममा एकदमै रमाइलो यात्रामा छौँ। मैले अघि पनि भने तपाईँहरूलाई, अब हामी जूको अवलोकन गर्न अगाडि बढ्दैछौँ। पक्कै पनि एकदमै रमाइलो यो दार्जिलिङको यात्रा। हामी छौँ 5जना। अहिले सोल्टीले भिडियो खिचिरहनु भएको छ। अनि अब के भन्नु त, अब केही समयपछि हामी जूमा प्रवेश गर्छौँ र जूको पनि मिलेसम्म केही दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छौँ।
अब अलिअलि चाइनिज ल्याङ्ग्वेज बोल्नु न नेपाली पनि बोल्नु।
म त फेरि आज यति खुसी लागिरहेको छ नि, पहिलोचोटि दार्जिलिङ आएको कि यहाँको मौसम यति रमाइलो, यति चिसो, मान्छे पनि पुरा कुल कुल भएर म त एकदम आनन्द भइरहेको छ क्या। अनि त्यो के भन्छ, त्यो झापाको गर्मी सम्झिँदा त मेरो आमा कहिले चिसोमा बसौँला भन्ने भएको थियो कि, यति आनन्द भएको छ। हेर नि त फेरि सोल्टी हाँस्नु आएको, ए कसरी हाँस्छ म ठाउँ हाँस्छु क्या। अब सुन्तले भए त्यसो भन्न मिल्थ्यो है, सोल्टीसँग त के भन्ने क्या। ल एकदम रमाइलो छ, एकदम आनन्द भइरहेको छ। अब यो चाहिँ तपाईँहरूको रमाइलोको लागि यसो बोर भयो होला भनेर बिचमा यसो अलिकति रमाइलो दिए मात्रै हो क्या मैले। ल यति भन्दा अहिले welcome to the good night गरौँ होला, त्यस काम बाँध्यो।
हुन्छ, अब हामी जूतिर लाग्दैछौँ। अलिकति उकालो यात्रा छ जस्तो छ, केही छैन, एकदमै रमाइलो हुनेछ।
रमाइलो त यहाँभन्दा हुने ठाउँै छैन नि।
हामी दार्जिलिङको जू हेर्न अगाडि बढिरहेका छौँ। हजुर रमाइलो छ नि
रमाइलो छ।
सोल्टिनी, आरामै हुनुहुन्छ?
सास फुलेर घाँटीसम्म आइसक्यो।
उहाँको सास फुलो भन्दै हुनुहुन्छ।
टाइगर आएगा।
ल
यो त आउन।
अहिले हामी दार्जिलिङको जूमा छौँ। मैले अघिदेखि तपाईँहरूलाई भनिरहेको छु हामी जूको प्रवेश गर्दैछौँ भनेर। यो माथिको ठ्याक्कै यही हो जू चाहिँ। यहाँ चाहिँ बाघ भालुदेखि लिएर सबै पाउला छ, किनभने जू हो, पक्कै पनि पाइहाल्छ।
मसला बहुत पाएको।
एकदमै रमाइलो छ जस्तो छ यो जू पनि। हामी बिस्तारै बिस्तारै अब सुरुमा गयौँ, हामी टी गार्डन गयौँ, त्यसपछि हामी अब यहाँ जूमा आउँदैछौँ। जू पश्चात हामी फेरि पनि अर्को रमाइलो ठाउँमा जाने नै छौँ। अब हामी यहाँ अगाडि देखिरहेका छौँ यो प्रवेश गेट जस्तो छ, यहाँबाट भित्र हामी प्रवेश गर्नेछौँ।
कति टिकट? 60 रुपियाँ।
टिकटको प्राइस रहेछ 60 भारो
सार्क कन्ट्रीलाई 60।
60 रुपियाँ। अब हामी यहाँ टिकट काटेर भित्र प्रवेश गर्नेछौँ।
अनि भित्र पसेर भरभरका जनावर सबै हेर्नेछौँ हामी।
जति न
अब कति बोलेको हैरान भयो भन्नुहुन्छ होला क्या तपाईँहरू, त्यही भएर बेला बेला यसो रमाइलो।
अब मैले अघि भनिसकेँ, हामी जूमा प्रवेश गर्दैछौँ। यहाँ एकदमै रमाइलो हुनेछ आज पक्कै पनि। यहाँ जूबाट आउने जाने काम भइरहेछ, धेरैजना यहाँ हामी देखिरहेका छौँ। यो दार्जिलिङ त बहुत अच्छा,
बहुत अच्छा है ये दार्जिलिङ, बहुत अच्छा है। मैं सालों में एक बार दो बार आता हूँ, लेकिन ये मेरा पहला बार है। अच्छा है, सब अच्छा है।
अरे क्या बोलूं।
जय हो बडे भैया, खाली पेट मुझे दिमाग की बत्ती नहीं जलती। आज हामी जू आएका छौँ दार्जिलिङको, एकदमै रमाइलो हुनेछ।
अरे यो दार्जिलिङको जू एकदमै रमाइलो छ जस्तो छ।
जोर बोलेगा डैड, जोर बोलेगा डैड, दार्जिलिङ के जू देखूंगा, मुझे रोकेगा कौन?
वो बोस का कविता कहे। अब हामी भित्र प्रवेश गर्दैछौँ।
जाउँ जाउँ जाउँ। छाता छ? छाता बोकिन, गाडीमै छोड्यौँ।
छाता बोकिएन हो।
पानी आउँदैन, सिमसिमे अलिक चाँडै घुमौँ। लु जाउँ, अहिले फेरि पानी डिस्टर्ब छ, जाउँ।
हामी भित्र प्रवेश गरिसकेका छौँ। एकदमै रमाइलो छ यहाँ। के के पाउँछ भनेर यहाँ नाम दिइरहेछ। ब्ल्याक बियर, पहिला नै आउनु हुन्छ होला नि। एकदमै रमाइलो किसिमले चाहिँ यो जूको निर्माण गरेको रहेछ दार्जिलिङमा। एकदमै राम्रो छ यहाँ, आकर्षक देख्न सक्छौँ हामी।
होइन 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 नि त यो डियर होइन हो नि, होइन नि।
हजुर, यो हरिण होइन कि हो जस्तो पनि देखिन्छ, नाम लेखेको होला नि,
हिमालयन गोरल,
हिमालयन गोरल।
यो त डायमन्ड गोरल।
हामी खाना खाइसक्यौँ लगभग। मैले चाहिँ खाना खाइसकेँ, उहाँहरू खाँदै हुनुहुन्छ। अब खाना खाइसकेपछि हामी बतासेतिर हाम्रो यात्रा अगाडि बढ्नेछ। तपाईँहरूलाई केही समयपछि हामी बतासे प्रवेश गर्छौँ, त्यसपछि हामी त्यहाँको दृश्यहरू पनि देखाउने प्रयास गर्नेछौँ।
होस् न, भविष्यमा चाहियो।
अनि यहाँको खाना कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो हो, मिठो।
एकदम राम्रो हो। ठिक छ। यहाँको यात्रा जतिको राम्रो रमाइलो भयो, यहाँको खाना पनि त्यति नै मिठो भयो भन्ने हुन्छ। हाम्रो सोल्टी हुनुहुन्छ, यति ढिलो खाना खानुहुन्छ कि तपाईँहरूले उहाँलाई कुर्नु पऱ्यो भने चाहिँ सायद यो के भन्छ मलाई भन्ने आएन हो। हामीले खाना खाइसक्दा उहाँको जस्ताको त्यस्तै छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
आधी भयो।
यति बिस्तारी खानुहुन्छ उहाँले, आधी भयो भन्ने हुनुहुन्छ।
यो हड्डीमा मासु कस्तो अड्किन्छ कि, त्यही भएर ढिलो हुन्छ क्या मेरो।
ठिक छ, यो खाना खाने कार्यक्रम अहिले सकिएपछि हामी फेरि बतासे डाँडातर्फ लाग्नेछौँ र त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई धेरै थोरै हामी देखाउने प्रयास गर्ने नै छौँ। अहिले एकदमै पानी परिरहेछ। यो चिसो चिसो मौसममा हामी यात्रा गरिरहेका छौँ। अहिले हामी दार्जिलिङको बतासे भन्ने ठाउँमा छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ। तपाईँहरूलाई पानी परेर यहाँ एकदमै बिजोग भएर पनि मैले यो भिडियो चाहिँ क्यामेरामा कैद गर्ने प्रयास गरिरहेको छु। अब भित्र जाउँ, हेरौँ के कस्तो छ ठाउँ।
यस्तो गरेर
कुन पोज दिने भन्नु त?
यो यस्तो पोज
यस्तो हो।
रोक्यो पानी। ल।
तर उहाँहरू एकदम पोज दिइरहनु भएको छ। हाम्रो फोटो सेसन भइरहेछ अहिले। मैले चाहिँ यो भिडियो थाहा नपाई फोटो खिचेको भनेर भिडियो लिइरहेको छु, यो अलिकति रमाइलोको लागि।
जय भारत।
स्वच्छ भारत हो।
उहाँ मेरो हजुरबा हुनुहुन्छ। उहाँले यो दार्जिलिङको लागि यति
यति कति
यति मिहिनेत गर्नुभयो। उहाँले सिमेन्ट ल्याएर यो बनाउनु भयो, आफै बनाउँदै खस्नुभयो।
यो उहाँले जुन कुरा गर्दै हुनुहुन्छ यो चाहिँ यो हो।
जम्मा यो पनि यति हो।
मेरो हजुरबाले यत्रो बनाइदिनु भयो, तर हामीलाई यहाँ 20 रुपियाँ लियो आज। हाम्रो इज्जत त्यति रहेछ, 20 रुपियाँ रहेछ हाम्रो इज्जत। त्यो पनि काले, यो भिडियो पनि काले।
हाम्रो यो घुम्ने काम जारी नै छ।
के चाहिँ अलिक सब ठिकै छ त? के के
पानी परेको छैन त निकाल्नु त त्यस्तो।
यहाँ चाहिँ आउँछ कि यहाँ
अहिलेको जस्तो छैन त पानी।
कहाँ आउँछ?
छैन सर पानी अहिले फेरि
त्यहाँ आउँछ? ए
सोल्टी भिडियो बन्द गर्नु न एकचोटि, यता आइफोनबाट फोटो खिच्नु।
हस् हस्। उहाँहरू एकदम युगल जोडी हो। उहाँहरू चाहिँ सदाबार सधैँ छाइरहने।
हामीलाई लाज लाग्यो।
उहाँहरू लाजले छाताले छोप्दै हुनुहुन्छ।
त्यो त बाखाना हो नि लाज भनेको त। हामी के गर्दैछु?
यो चाहिँ बतासे डाँडा रहेको छ। यहाँ त्यस्तो खासै धेरै त त्यस्तो घुम्न लायक त्यस्तो राम्रो आकर्षक त देखिएन, तर पनि थोरै छ, तर राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ यो ट्रेनको लिक छ। अहिले हामी यहाँ बतासे डाँडामा हुन्जेलसम्म चाहिँ हामी ट्रेन देख्न पाएनौँ, आएन। अब दार्जिलिङ भनिसकेपछि दार्जिलिङको ट्रेन एकदमै अब प्रख्यात छ। हामी यो बतासे डाँडा घुमेर हामी अहिले फर्किने क्रममा छौँ, अगाडि जाँदैछौँ। यो आज एकदमै वेदर मैले अघि पनि भने पानी परेर अत्याधिक यहाँ कुहिरो मात्रै उडेको छ। त्यस्तो यहाँ राम्रो मजाले यहाँको दार्जिलिङको सिनहरू त्यति मजाले मैले देखाउन पाइनँ, त्यसको लागि चाहिँ अब मैले पक्कै पनि सरी भन्नै पर्ने हुन्छ। आजको समग्रमा यात्रा एकदमै रमाइलो भयो। यदि पानी परेको थिएन अनि वेदरले अलिकति साथ दिएको भए अझ बढी रमाइलो हुने थियो। यहाँ पसलमा हुनुहुन्छ, केही सामान हेर्दै हुनुहुन्छ।
त्यहाँ हराउनु
गोर्खा वार मेमोरियल बतासिया भनेर लेखेको रहेछ यहाँ, बतासिया। एकदमै राम्रो शानदार दृश्य हामी देख्न सक्छौँ यहाँ, अति नै आकर्षक छ। दार्जिलिङबाट हामी फर्किने क्रममा छौँ र फर्किने क्रममा मैले यो केही दृश्यहरू देखाइरहेको छु।
यहाँ आउनु यताबाट कस्तम दामी फोटो आउँछ। यो चाहिँ कहाँ आएको त्यहाँ होइन, यता छ्या। उता त्यही जान, उता यहाँ तल यहाँ। भाइ तपाईँ यता आएर मेरो फोटो खिचिदिनु त, के भएको हिरो आउँछ अरे यता आएर चाहिँ
हजुर
फेरि फेरि मौका आउँदैन फोटो खिच्नु मेरो।
ठिक छ, ठिक छ। यो दार्जिलिङ यात्राको चाहिँ हाम्रो यो अन्तिम भिडियो हुनेछ आजको लागि, किनभने अब हामी गलेका पनि छौँ, मोबाइलको चार्ज पनि छैन, हाम्रो सोल्टी पनि एकदम गले भन्ने हुनुहुन्छ।
यसको उयो किन आएन, क्लियर आएन। खै
तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? हामी समग्रमा दार्जिलिङ घुमेको भिडियो हामीले केही बनायौँ, तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस्।
के भयो? के हो यो पोज?
मन पर्यो यदि अरूलाई यो भिडियो देखाउन चाहनुहुन्छ भने भिडियो पनि सेयर गरिदिनु होला।
नयाँ post. And please do not forget to subscribe my channel.
मैले यो उहाँले भनिदिनु भयो do not forget to subscribe my channel भनेर।
Hello.
अनि
राम्रो आयो।
अब
क्लियर आयो तपाईँको त, तपाईँको फेस त के होइन हौ?
यस्तै हो कुराकानी होइन। तपाईँहरूलाई अब कस्तो लाग्यो? हामीले चाहिँ अब समग्रमा भिडियो बनायौँ, तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि मन पर्नेछ।
एकछिन ल, मैले हेर्नु के
मैले योभन्दा अझ रमाइलो रोचक भिडियो बनाउने नै थिएँ, तर आजको
मैले भन्न खोजेको आउने गरी के सिन आयो
के आउने गरी
वेदरले साथ दिएन। तर अन्तिममा फर्किने बेलामा पानी रोकिएको छ।
आएछ नि त।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य छ यहाँ। मैले तपाईँलाई वरिपरिबाट यसरी देखाइरहेको छु।
उता हेर्नु न, उता त्यहाँ होइन, ऊ त्यहाँ हौ, यहाँ हेर्नु न।
ल आजको यो भिडियो यहीँ टुङ्ग्याउनेछु।
आयो।
तपाईँहरूलाई कस्तो लाग्यो प्लिज मन पऱ्यो भने त्यही मैले अघि भनिसकेँ, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
दामी आयो। मेरो एउटा है।
मेरो पनि खिच्नु एउटा
अरू दिनमा यसरी नै घुम्न गएको बेलामा नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको यस्तै भिडियोहरू लिएर म उपस्थित हुने नै छु।
अनि क्यामेरा लागिरहेको अब्बुई।
चस्मा लगाउँ होला कि
त्यतिन्जेलसम्मको लागि ए मलाई पनि बिदा दिनुहोस्, म जान चाहन्छु।
सबैले हेरिदिनु होला,
मेरो देवरको च्यानल।
मेरो देवर बाबुको।
सबैले एकदम लाइक र कमेन्ट।
एकदम मजाले त पर्सि नै हाल्छ।
तपाईँहरूको मायाले नै अगाडि बढ्दै जाने हो।
हजुर।
दिनुभयो दिनुभयो, सही दिनुभयो क्या।
आम्मा हो, यस्तो राम्रो भिडियो त हामी फेरि फेरि पनि बनाउँछौँ नि।
हो नि,
हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।
हल्का हाम्रो च्यानल।
धन्यवाद। ल सबैले एकचोटि बाई भनिदिनु न हो।
Bye